नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
हराभरा डाँडैको चौतारी, म त उजाड्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। यतै छु म गा छैन लङ्कामा, किन भाछौ रामले झै शङ्कामा, चौतारीको बर चौतारीको बर, मलाई माया गर, छैन पर पर के रमाइलो छ र। घर मेरो रौतहट चन्द्रनिगा, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्न आउँछु काठमाडौँ, मेरो लागि दुबईमा बुकिङ गिलास भएको छ, राजेश हमाल आएको थियो अस्ति मेरो सुटिङमा, हेर्नु पऱ्यो अरे अफर आयो मलाई ब्लू फिल्ममा। कहाँ गयो जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया नि लालुमै किन होला कसैको लाउँदैन। दैलेख बजार घुमनी कर्णाली फुल चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि, रहर मात्रै होला नि। बालकैमा दिल बस्यो हे गाउँथली, नभगाउ त मनमा भो खलबली। म मान्छे नेपाली, मेरो मनै नेपाली, मेरो तनै नेपाली। म मान्छे नेपाली, मेरो मनै नेपाली, मेरो तनै नेपाली। सानो सानो घर मिली बनेको छ गाउँ मेरो, त्यही गाउँमा तिमीलाई लगी सजाउने रहर मेरो। गर्मीलाई फेन हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी 300 मिटर, एक एक जोडे दुई आखिर कुरा उही, एक एक जोडे दुई आखिर कुरा उही। लगाइदेऊ माया फेरिमा, अरूलाई दिन्न जवान तिमीलाई फेरिमा। बेखुदी बेखुदी तेरे दिल पे से छाई, तू ही तू मुझ में समाई, बंगाई मेरे खुदाई बेलिया। दुनिया हो जाए पराई, ना देना मैं मुझको हाई, आपको भूल ना जुदाई बेलिया। बेहुला बनाउँछु भन्दै बहुला बनाएर गई। रातो रातो खुर्सानी पिरो छ, खड्काको छोरो नि हिरो छ। रातो रातो खुर्सानी पिरो छ, खड्काको छोरो नि हिरो छ। फर्केर हेर मैच्याङले, जसले लान्छ ज्यान जान्छ। फर्केर हेर मैच्याङले, जसले लान्छ ज्यान जान्छ। हामी यस्तै त हो नि ब्रो, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईँहरूको साथमा सदा चाहिँ आज पनि एउटा फरक भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। म हुँ समीर सुवेदी। मेरो साथमा अहिले एकजना भाइ हुनुहुन्छ, सानो हुनुहुन्छ तर साह्रै मिठो स्वरका धनी हुनुहुन्छ, धेरै राम्रो गीत गाउनुहुन्छ उहाँले। उहाँको यो लुकेर रहेको प्रतिभालाई तपाईँहरू माझ ल्याउने कोसिस गरेका छौँ। कस्तो छ त भाइको प्रतिभा भन्ने कुरामा तपाईँहरूलाई हामी सुरुमै भाइको परिचयभन्दा पनि अगाडि गीतबाटै सुरु गर्छौँ। भाइले एउटा गीत गाइदिनुहुन्छ है।
भेट भयो झमकै साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर। मैले यता मन पेट खोल्ने च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हुन्छ, अब भाइको परिचय दिनुहोस् न है। तपाईँको नाम?
सुजन खड्का।
सुजन खड्का। कतिमा पढ्नुहुन्छ?
म कक्षा 6मा।
6मा पढ्नुहुन्छ। तपाईँले अनि यति मिठो गीत गाउनु हुँदो रहेछ होइन, कहाँ सिक्नुभएको?
मैले घरमै।
घरमै आफैले गीत सुन्दै त्यही गीत सुनेरै सिक्दै गर्नुभएको, कहीँ पनि सिक्नु भएको छैन?
हजुर।
अनि भविष्यमा के बन्ने सोचाइ?
गायक।
गायक बन्ने हो। अनि घरमा को को हुनुहुन्छ?
मम्मी, बुवा अहिले विदेश जानुभएको छ, अनि भाइ बहिनी।
ए, 3जना हुनुहुन्छ छोराछोरी।
हजुर।
ए, अनि अब कतिको गीत गाउनु सिक्नु कतिको हुँदैछ घरमै आफैले पनि सिक्दाखेरि, अनि स्कुल जान पनि पर्यो होइन, कसरी मिलाउनुहुन्छ?
हजुर। त्यहाँ मोबाइलमा सुन्दै गाउँदै गर्छु।
मोबाइलमा सुन्दै गाउँदै गर्नुहुन्छ। हुन्छ, दर्शकलाई फेरि एउटा गीत सुनाइदिनुहोस् न है।
हुन्छ। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी बन, म मर्छु या बाँच्छु होला मेरो साथी बन, हे मेरो साथी साथी साथी, हे प्यारो साथी साथी, नाङ्गै आउनु नाङ्गै जानु संसारको रीत, कस्तो खेल खेलिस् दैव तैँले मसित, कस्तो खेल खेलिस् दैव तैँले मसित।
तपाईँले यो गीत गाउने गायकलाई चिन्नुभएको छ?
छैन।
छैन? तपाईँ जस्तै सानो भाइ हुनुहुन्छ, समीर तामाङ भन्ने भाइ हुनुहुन्छ होइन, एकदमै राम्रो गाउनुहुन्छ, तपाईँ जस्तै मिठो स्वर भएको हुनुहुन्छ। उहाँ दुवै मृगौला, दुवै किडनी चाहिँ ड्यामेज थियो उहाँको, अनि उहाँलाई धेरै मान्छेले सहयोग गरेर अहिले उहाँ अहिले गरिराख्नु भएको छ, उहाँ अहिले निको हुँदै हुनुहुन्छ होइन।
हजुर।
यस्तै सानो बाल प्रतिभाहरू चाहिँ धेरै आउने क्रम पछिल्लो समयमा भइराखेको छ, धेरैजना आइराख्नु भएको छ। तपाईँ को को चिन्नुहुन्छ पछिल्लो समय तपाईँ जस्तै साना साना बालबालिकाहरू गीत गाउनेमा?
म अशोक दर्जीलाई चिन्छु।
अशोक दर्जीलाई चिन्नुहुन्छ?
हजुर।
अशोक दर्जीको गीत सुनाइदिनुहोस् न है।
ल।
हुन्छ ल।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, दुनियाँलाई निहाल्ने नि आकाश पनि बन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अनि अशोक दर्जीलाई तपाईँले कहिलेदेखि चिन्नुभएको?
निकै पहिल्यैदेखि।
निकै पहिलेदेखि भन्नाले मिडियामा आइसकेपछि मात्रै?
हजुर।
ए, अनि अशोक दर्जीको गीतहरू अरू अरू कुन कुन सुन्नुभएको छ?
अरू अरू पनि सुनेको छु तर आउँदैन।
हो, ठिक छ।
हजुर।
अब तपाईँलाई म होइन धेरैजना दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, तपाईँको स्वर पनि उत्तिकै मिठो छ होइन, सानै उमेरमा यति मिठो स्वर छ। कसले अरू कसले गाउनुहुन्छ घरमा? मामुले गाउनुहुन्छ?
गाउनु हुँदैन।
कसैले गाउनुहुन्न?
अह।
अनि तपाईँलाई चाहिँ कसरी गीत गाउनतिर रहर लाग्यो त?
म मोबाइल हेर्थेँ धेरै अनि गीतहरू सुन्थेँ, अनि त्यसपछि मलाई पनि गाउन मन लाग्यो।
कति भयो तपाईँले गाउन थाल्नुभएको?
एक वर्ष।
1 वर्ष भइसक्यो। भनेपछि प्राय दिनमा कति घन्टा गाउनुहुन्छ, सिक्नुहुन्छ आफूले?
म आधी घन्टा बिहान र बेलुका।
आधी बिहान र बेलुका चाहिँ गीत गाउँदै मोबाइल सुन्दै गीत गाउँदै गर्नुहुन्छ।
हजुर।
ए, भनेपछि भविष्यमा ठुलो गायक बन्ने सपना छ?
हजुर।
गायक बन्ने नै सपना हो?
अँ।
ए, अनि गायक बन्नलाई त सिक्नुपर्छ, म्युजिकहरू सिक्नुपर्छ होइन। अब के छ त सिक्ने ओर्ने कुरामा? आफैले यसरी गरिराख्नु भएको छ।
हजुर।
अहिले त तपाईँको घर कहाँ हो भन्नुहोस् त?
मेरो घर बाह्रदशी
हजुर, बारदसी भनेपछि यो त अलिक तलै हो होइन, 10 किलोमिटर जति तल हो। अब यहाँ त सिक्ने ठाउँ पनि कतै छैन। अब कसैले सिकाइदिन्छु अथवा केही गीत रेकर्ड गराइदिन्छु भन्नुभयो भनेदेखि गर्नुहुन्छ?
गर्छु।
मन लागेको छ साह्रै। अब एउटा फेरि गीत गाएर सुनाइदिनुहोस् न है।
एउटा हुन्छ।
हजुर,
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रेलीमै रिसै गरी बस्छन्। आँटिलो छोरो आँटिलो छोरो तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम रे माई झन् बलियो कसम। चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रेलीमै रिसै गरी बसौँ। आँटिलो छोरो तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम रे माई झन् बलियो कसम, झन् बलियो कसम रे माई झन् बलियो कसम। कति राम्रो डोको धने दैले बुनेको, धने दैले बुनेको, धने दैले बुनेको। तिम्रो मनको कुरा मेरो मनले सुनेको, मेरो मनले सुनेको, मेरो मनले सुनेको। चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रेलीमै रिसै गरी बसुन्।
भनेपछि यति मिठो गीत गाउनुहुन्छ होइन। अब दर्शकवृन्दहरूलाई हामी लगातार तपाईँले गीत गाउँदै तपाईँको प्रतिभा नै बढी देखाउँछौँ कुराकानी भन्दा पनि होइन। अब फेरि अर्को गाइदिनुहोस् न है।
एउटा गीत।
हजुर,
आकाशैमा चिल हो कि बेसरा लगाइदिउँ माया लगाइदिउँ न के छ र। आकाशैमा चिल हो कि बेसरा दुई दिन माया लगाइदिउँ न के छ र। आकाशैमा चिल घुम्यो बेसरा दुई दिन माया लगाइदिउँ न के छ र। सल्लाह बच्चा सुनको सिनादी बालुवा बगरमा, बालुवा बगनमा। बाँचुन्जेलसम्म हाँस खेलै गरौँ मरे त खोला जङ्गलमा। आकाशैमा चिल हो कि बेसरा दुई दिन माया लगाइदिउँ न के छ र।
अनि यति मिठो स्वर छ तपाईँको होइन। अब तपाईँ के गर्नुहुन्छ त? फेरि अर्को सुनाइदिनुहुन्छ?
सुनाउँछु।
हजुर, फेरि सुनाइदिनुहोस्।
म मान्छे नेपाली, मेरो मनै नेपाली, मेरो तनै नेपाली। म मान्छे नेपाली, मेरो मनै नेपाली, मेरो तनै नेपाली। सानो सानो घर मिली बनेको छ गाउँ मेरो, त्यही गाउँमा तिमीलाई लगी सजाउने रहर मेरो। कहिले घाम कहिले पानी सँगै बिताउँ जिन्दगानी, धोका दिन्न म कहिले हो। ओ मान्छे नेपाली, मेरो मनै नेपाली, मेरो तनै नेपाली।
अनि यति मिठो गीत गाउनु हुँदो रहेछ होइन। अब तपाईँ कति अर्को एउटा ऱ्याप पनि गाउनुहुन्थ्यो तपाईँ होइन, एउटा ऱ्याप पनि सुनाइदिनुहोस् न है। हुन्छ।
हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो। हामीलाई के सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा, भो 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 भोटेको छोरा। हाँस्छु हँसाउँछु म नाच्छु नचाउँछु, चिल्ल्यास पारामा मासु चपाउँछु, झाडु लगाउँछु म डाडु टटाउँछु, पारी हान्न आइज बरु दाजु म गाउँछु, गाजा सल्काउँछु म गाना गन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू, पारी हान्न आइज बरु मेरो घरमा सिमसिमे पानीको पार्टी मनाउँछु।
झ्यापुँदैछु म झ्याप, नयाँ ऱ्याप सुनाइन्छु ल, नयाँ ऱ्याप तँलाई पनि नचाहिन्छु ल। ओ ओ सिमसिमे पानी द बब्बाल दामे, सही हो सही हो। हेर्दै गर हाम्रो पारा यस्तै हो हामी। अँ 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 घर मेरो रौतहट चन्द्रनिगा, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्न आउँछु काठमाडौँ। मेरो लागि दुबईमा बुकिङ गिलास भएको छ। राजेश हमाल आएको थियो अस्ति मेरो सुटिङमा, हेर्नु पऱ्यो अरे अफर आयो मलाई ब्लू फिल्ममा। जुत्ता लाउँछु म डग साइड, प्यान्ट लाउँछु म कर्न फ्राइज, डन्ठेहरूलाई हान्दै हिँड्छु म दबलाई त। अस्पताल गएको थिएँ अस्ति, पट्याइदिएँ मैले नर्सलाई, च्याप्पा समातेर हानिदिएँ मैले त्यो नर्सको घाँटीमै लभ बाइक त। यतिकैमा समाउन आयो हलदार, बाल छैन झ्याप म त बाल छैन झ्याप, चौकीभित्र छिरी डिएसपीलाई दिएँ अटोग्राफ, त्यो देख्दा डन्ठेहरू सबलाई आयो हार्ट एट्याक।
वाउ, कति राम्रो गाउनुभएको, साह्रै मिठो गीत गाउनु हुँदो रहेछ जुन पनि होइन। मलाई त तपाईँसँग कुराकानी भन्दा पनि बढी चाहिँ तपाईँको प्रतिभा नै देखाउँ सबैजनालाई जस्तो लाग्यो होइन। अब फेरि अर्को गीत गाइदिनुहोस् न है,
कहाँ गयो जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया नि लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया नि लालुमै किन होला कसैको लाउँदैन।
अब फेरि अर्को सुन्छौँ। बाबुको गीत साह्रै मिठो मिठो आइरहेको छ।
हराभरा डाँडैको चौतारी म त उजाड्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, मलाई माया गर नजाऊ पर पर। हराभरा डाँडैको चौतारी म त उजाड्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। यतै छु म गा छैन लङ्कामा, किन भाछौ रामले झै शङ्कामा, चौतारीको बर चौतारीको बर मलाई माया गर, छैन पर पर के रमाइलो छ र।
अनि तपाईँले नि यो चौतारीको बर गाइराख्दाखेरि जस्तो पछिल्लो समयमा आउनुभएको कमला घिमिरे चिन्नुहुन्छ?
चिन्छु,
कमला घिमिरे कस्तो लाग्छ?
राम्रो लाग्छ।
उहाँको स्वर राम्रो छ होइन?
हजुर
कमला घिमिरेलाई तपाईँले भिडियोमा देख्नु भएको थियो, त्यहीँबाटै यो गीत सिक्नु भएको होला?
हजुर।
ए, अरू अरू पनि गीत गाइदिनुहोस् त ल अझै।
जुन मायाले फुलै सम्झेथे, तर आज त्यही मायाले हारिगयो मन, तर आज त्यही मायाले हारिगयो मन। झन् मायालाई फुल सम्झेथे, तर आज त्यही मायाले हारिगयो मन।
साह्रै मिठो स्वर रहेछ, साह्रै। फेरि ब्याक टु ब्याक तपाईँ जति पनि गीत गाउन सकिराख्नु भएको रहेछ, घरमै सिकेर अहिलेसम्म काहीँ पनि त्यसरी नसिकिकन होइन, मोबाइलमा सुन्दै सुन्दै पनि यति मिठो गीत गाउनुभएको छ। भविष्यमा आशा छ तपाईँले धेरै प्रगति गर्नुहुन्छ, धेरै ठुलो मान्छे हुनुहुन्छ, गायक हुनुहुन्छ तपाईँ होइन, त्यसमा दुई मतै छैन, किनभने तपाईँको प्रतिभा नै एकदमै अनौठो प्रतिभा छ, आफैले सिकेर पनि यति राम्रो गर्नुहुन्छ।
हजुर
तपाईँलाई शुभकामना पनि छ होइन, भविष्यमा राम्रो गर्नुहोला। अझै अब फेरि अझै सुनौ न।
अझै एउटा।
हजुर,
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो यो जीवनमा तिमी छौ, तिमी भएर मात्र जिन्दगीमा मजा छ, तिमी भएर मात्र जिन्दगीमा मजा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो यो जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ।
एकदम मिठो स्वर छ तपाईँको, स्वर सुर सबै कुरामा तपाईँले काहीँ नसिकी भए पनि मोबाइलबाट सुन्दै सुन्दै भए पनि यति मिठो सबै कुरा मिलाएर गाउनु हुँदो रहेछ होइन। तपाईँसँग कुराकानी भन्दा पनि अझै अझै सुनिरहँ जस्तो लागिरहेको छ, दर्शकलाई पनि त्यो लागिरहेको होला होइन। अब फेरि अर्को सुनाइदिनुहोस्।
माया लुके लुके, माया लुके लुके, हे पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला हो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुके लुके, माया लुके लुके, माया लुके लुके, माया लुके लुके। हे कोइली कति गाउँछौ तिमी मात्रै गीत, मलाई पनि स्वर देऊ न गाउँछु एउटा गीत, गाउँछु एउटा गीत, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुके लुके छाया, माया लुके लुके, माया लुके लुके।
एकदमै मिठो स्वर छ। दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्दैछ बाबुको स्वर अनि यो भिडियो हेर्दाखेरि तपाईँको मनमा कस्तो लागिरहेछ अहिले, जस्तो मनमा लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई जति सक्दो सेयर गरेर देश तथा विदेशमा हुने सम्पूर्ण नेपाली माझ पुर्याउनु होला। एउटा लुकेर रहेको प्रतिभा गाउँमा चाहिँ एकदमै गाउँमा रहेको प्रतिभा, लुकेको प्रतिभा, तर यति धेरै अब इच्छा शक्ति गाउनमा यति धेरै म गाउन सक्छु, पछि गायक नै बन्छु भन्ने हिसाबले यति दृढ विश्वासका साथमा चाहिँ बाबुले अहिले यो गरिराख्नु भएको छ, गीत गाइराख्नु भएको छ, आफै घरमा सिकेर नै गरिराख्नु भएको अवस्था हो। यो कसैले पनि सिकाएको छैन उहाँलाई। उहाँको घरमा पनि पारिवारिक वातावरणमा गायकीमा चाहिँ अब गायक गायिका भएको अथवा गीत गाउने मान्छे कोही पनि हुन्न, तर उहाँको सानैदेखिको दृढ इच्छाले अहिले उहाँ यति मिठो गाउन सक्ने भइसक्नु भएको रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, भिडियोमा लाइक गर्नुहोला, मन परेमा भिडियोलाई जति सक्दो चाहिँ सेयर गर्नुहोला, म त्यो अनुरोध पनि गर्न चाहन्छु है। अनि अब तपाईँहरूलाई कस्तो लाग्छ, यस्तै नयाँ नयाँ प्रतिभाहरू हामी ल्याउँदै गर्नेछौँ, लुकेर रहेका प्रतिभा, खोजमूलक कुराहरूदेखि लिएर देश तथा विदेशमा हुने घटनाहरू, सम्पूर्ण कुराहरू, मनोरञ्जनका भिडियोहरू, हाँस्यटेली श्रृङ्खलादेखि लिएर सम्पूर्ण कुराहरू हामी सुपर अनलाइन टिभीमा ल्याउने गर्छौँ। तपाईँहरूको साथ सपोर्ट र सहयोग भयो भने अझ हामीलाई हौसला मिल्नेछ। हामी यस्ता नयाँ नयाँ प्रतिभाहरू पनि खोजिराख्नेछौँ, नयाँ प्रतिभालाई स्थान दिनेछौँ। त्यो भएर तपाईँहरूको साथ सपोर्ट पनि हामीलाई चाहिनेछ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। त्यसो गर्नुभयो भनेदेखि तपाईँहरूलाई हामीले दिएका हरेक अपडेटहरू चाहिँ तपाईँको मोबाइलमा अथवा तपाईँको उसमा नोटिफिकेसनमा आउनेछ भन्छौँ। अब फेरि बाबुको अर्को गीत सुन्छौँ है, एउटा सुनाइदिनुहोस्।
जता जता पिरतीको बाटो बाटो, जता जता पिरतीको बाटो, त्यता त्यता चलाउला मायाको गाडी, आउन माया बस पछाडि पछाडि, मै चलाउला यो मायाको गाडी, मै चलाउला यो मायाको गाडी। उकाली चढ्दा घुम्ती बाटो बिस्तारै हाँकौला, सम्मो बाटो मायाको गाडी छिटो छिटो हुर्क्याउला, सँगसँगै अघि बढ्दैछ हाम्रो मायाको सवारी, आउन माया बस पछाडि पछाडि, मै चलाउला यो मायाको गाडी, मै चलाउला यो मायाको गाडी।
हुन्छ, यति साह्रै मिठो स्वर छ होइन। तपाईँ फेरि अब गीत एउटा पछि अर्को, अर्को पछि अर्को गाइराख्नुहोस् ल आफै। हुन्छ, अब फेरि गाउनुहोस्।
आँसुको अर्थ के थाहा अरू आइजानेलाई, आँसुको अर्थ के थाहा अरू आइजानेलाई, मायाको साँचो के थाहा छोडी जानेलाई, छोडी गयो रुन्छ मेरो मन, छोडी गयो रुन्छ मेरो मन। आँसुको अर्थ के थाहा अरू आइजानेलाई, मायाको अर्थ के थाहा छोडी जानेलाई। चोट दियो चोट दियो साह्रै ठुलो, साह्रै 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 ठुलो।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। अब फेरि अर्को गाउनु ल।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। हो म त सक्ने कुरा गर्छु, भन तिम्रो लागि मर्छु। हो ला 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 हो ला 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 नाइ नभन्नु ल, म त तिम्रो लागि मर्छु, भन तिम्रै लागि मर्छु। हो ला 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 म त सक्ने कुरा गर्छु, भन तिम्रो लागि मर्छु। हो
अब फेरि अर्को,
हे हे हे। हल्ला चलेछ र अझै चर्चा चलेछ, नि लै लै मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जाम्भो भनेर, हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार, आउँदैछु म माया नमार।
अब अर्को,
दैलेख बजार घुमनी कर्णाली फुल चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि, रहर मात्रै होला नि। दैलेख बजार घुमनी कर्णाली फुल चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि, रहर मात्रै होला नि। बालकैमा दिल बस्यो हे गाउँथली, नभगाउ त मनमा भो खलबली, नभागौँ भने बाल विवाहको मुद्दा चलानी, नभगाउँ त मनमा भो खलबली।
अब फेरि अर्को।
बेखुदे बेखुदे तेरे दिल पे से छाई, तू ही तू मुझ में समाई, बन गई मेरे खुदाई बेलिया। दुनिया हो जाए पराई, ना देना रे मुझको हाई, आपको भूल ना जुदाई बेलिया। जहाँ जहाँ तेरा चेहरा तहाँ तहाँ मेरे चेहरा, बेखुदी बेखुदी तेरे दिल पे से छाई, तू ही तू मुझ में समाई, बन गई मेरे खुदाई बेलिया। दुनिया हो जाए पराई, ना देना मैं मुझको हाई, आपको भूल ना जुदाई बेलिया। जहाँ जहाँ तेरा चेहरा वहाँ वहाँ मेरा चेहरा, बेखुदे बेखुदे तेरे दिल पे से छाई, तू ही तो मुझ में समाई, बन गई मेरे खुदाई बेलिया।
गर्मीलाई फेन हजुर जाडोलाई हिटर, गर्मीलाई फेन हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी 300 मिटर, एक एक जोडे दुई आखिर कुरा उही, एक एक जोडे दुई आखिर कुरा उही, लगाइदेऊ माया फेरिमा अरूलाई दिन्न जवान तिमीलाई फेरिमा, लगाइदेऊ माया फेरिमा अरूलाई दिन्न जवान तिमीलाई फेरिमा। माझी दाइको जालै हजुर सिकारीको बन्दुक, पिरतीले भरिदेऊ न यो मनैको सन्दुक, एक एक जोडे दुई आखिर कुरो उही, घडीभित्र सुई आखिर कुरो उही, लगाइदेऊ माया फेरिमा अरूलाई दिन्न जवान तिमीलाई फेरिमा, लगाइदेऊ माया फेरिमा अरूलाई दिन्न जवान तिमीलाई फेरिमा।
हुन्छ, धेरै धेरै राम्रो राम्रो गीतहरू गाउनु हुँदो रहेछ। यति सानो उमेरमा पनि यति धेरै प्रतिभा रहेछ तपाईँमा। तपाईँको भविष्य एकदमै उज्जवल होस् होइन। धेरैजनाले अहिले हेर्दै हुनुहुन्छ यो भिडियो, हेर्ने धेरैजना दर्शकलाई के भन्नुहुन्छ अन्तिममा तपाईँ?
यो भिडियो हेरेर साथ दिनुभएको अन्य महानुभावहरूलाई, दाजु दिदी सबैहरूलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु।
यो भिडियो मन परेमा सबैजनाले सेयर गरिदिनु होला होइन। हुन्छ, धेरै धेरै धन्यवाद है तपाईँलाई।
हुन्छ।
हुन्छ दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला। यति सानो बाबुको यति राम्रो प्रतिभालाई चाहिँ सबै माझ पुर्याउन जरुरी छ है। मलाई चाहिँ एकदमै मन पर्यो बाबुको प्रतिभा, त्यही भएर मैले तपाईँहरू माझ ल्याउने कोसिस गरेँ। कस्तो भयो प्रतिक्रिया दिनुहोला, तपाईँहरूलाई कस्तो लाग्छ मनमा त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियोमा लाइक गर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। हाम्रो सुपर अनलाइन टिभीलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्न पनि म अनुरोध गर्न चाहन्छु। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।